आज मिति 2082 साल चैत महिनाको 6 गते शुक्रबार। म सार्क राष्ट्रसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू पढ्न गइरहेको छु। प्रशिक्षक आदरणीय सर लिलबहादुर विष्टज्यूले हामीलाई कक्षामा पढाएको क्लास म आफ्नो बुझाइको लागि मात्रै यो रेकर्ड मार्फत भन्न गइरहेको छु। SAARC SAARC, South Asian Association for Regional Cooperation, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन। सार्कको स्थापना हुँदा 14वटा बैठक सम्पन्न भएका थिए। अवधारणा, यसको अवधारणा 1980 मे 2 मा आयो। अवधारणाकार जियाउर रहमान बङ्गलादेशका राष्ट्रपति हुनुहुन्छ। अब यसको विधिवत स्थापना सन् 1985 डिसेम्बर 8 बङ्गलादेशको ढाकामा भयो। यो सार्कको उपनाम गरिबहरूको घर। संस्थापक राष्ट्रहरू 7वटा थिए। हाल सदस्य राष्ट्र 8वटा रहेका छन्। अन्तिम राष्ट्र अफगानिस्तान हो। सार्कको अन्तिम राष्ट्र अफगानिस्तान हो। अफगानिस्तानलाई सार्क राष्ट्र सदस्य बनाउन प्रस्ताव गर्ने राष्ट्र भारत हो। नेपालले चीनलाई ल्याउन खोज्दा असफल भएको थियो। सार्कमा भित्र्याउने निर्णय 13औं शिखर सम्मेलनमा भयो भने सदस्यता अफगानिस्तानले 14औं शिखर सम्मेलनबाट लियो। सदस्यता प्राप्त डेट 2007 अप्रिल 4 मा हो। सार्क देशको सूत्र, सार्क देशमा कुन कुन देशहरू पर्छन् त? यसको सूत्र हो एमबिबिएस पानी, एमबिबिएस पानी, एमबिबिएस PANI पानी, भा अ पाने सिरमा भुव, भा अ पाने सिरमा भुव, भा अ पाने सिरमा भुव, भा भारत, अ अफगानिस्तान, पाकिस्तान, नेपाल, श्रीलङ्का, मालदिभ्स, भुटान, बङ्गलादेश। सार्कको लोगो कसले बनाउनु भयो भनेपछि शैलेन्द्र महर्जन। सार्कमा 10वटा धाराहरू रहेका छन्। सार्कमा 10वटा धाराहरू रहेका छन्। यसको सूत्र छ उसिरामस्था प्रकाश बिसा। 10वटा धारा पढ्नको लागि केही ट्रिक यहाँ लेखाइएको छ। त्यो ट्रिक हो उसिरामस्था प्रकाश बिसा। उसिरामस्था प्रकाश बिसा। उबाट उद्देश्य धारा नम्बर 1 हो। धारा नम्बर 2 मा सिद्धान्त रहेको छ। राबाट राष्ट्र प्रमुखहरूको बैठक, यो 3 नम्बर धारा हो। अब मबाट मन्त्री परिषद, यो 4 नम्बर धारा हो। स्थायी समिति धारा 5 मा रहेको छ। प्राविधिक समिति धारा 6 मा रहेको छ। कार्य समिति धारा 7 मा रहेको छ। सचिवालय 8 मा रहेको छ। वित्तीय व्यवस्था 9 मा रहेको छ भने सामान्य व्यवस्था 10 मा उल्लेख गरिएको छ। यी हुन् सार्कका 10वटा धाराहरू। उसिरा मस्था प्रकाश बिसा। हामीले सरस्वती भन्यौँ। उद्देश्य, सिद्धान्त, राष्ट्र प्रमुखहरू बैठक, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, कार्य समिति, सचिवालय, वित्तीय व्यवस्था, सामान्य व्यवस्था। अब सार्कका 5वटा अङ्गहरू रहेका छन् र 5वटा अङ्गहरूलाई पढ्ने सूत्र हो राम स्थायी परास। 5वटा अङ्गहरू धेरै धेरै महत्त्वपूर्ण छ। यी 5वटा अङ्गहरू राम स्थायी परास। राबाट राम राष्ट्र तथा सरकार प्रमुखको बैठक, मबाट मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, सचिवालय। राम स्थायी परास 5वटा अङ्गहरू हामीले हेऱ्यौँ। राबाट राष्ट्र प्रमुख बैठक, मबाट मन्त्री परिषद, स्थायीबाट स्थायी समिति, प्राबाट प्राविधिक समिति, सबाट सचिवालय। यिनै यसका 5वटा अङ्गहरू हुन्। अब एकमा राष्ट्र तथा सरकार प्रमुखको बैठक, राष्ट्र तथा सरकार प्रमुखको बैठक। अब यो सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, अङ्ग नम्बर 1 राष्ट्र प्रमुखको बैठक। सार्कको सर्वोच्च अङ्ग यही राष्ट्र प्रमुखको बैठक हो। शिखर सम्मेलन पनि यसलाई भनिन्छ। शिखर सम्मेलन हाल दुई दुई वर्षमा हुने।
प्रावधान छ। सार्क शिखर सम्मेलन कति कति वर्षमा? दुई दुई वर्षमा हुन्छ। निर्णय 18औं शिखर सम्मेलनबाट भएको। सार्कको शिखर सम्मेलन दुई दुई वर्षमा गर्ने भनेर सार्कको 18औं सम्मेलनले भन्यो। त्यही सम्मेलनले गरेको निर्णय अनुसार दुई दुई पटक सम्मेलन हुँदै आएको छ। दुई दुई वर्षमा सम्मेलन हुँदै आएको छ। शिखर सम्मेलन अङ्ग्रेजी वर्णानुक्रमका आधारमा हुन्छ। हालसम्मका शिखर सम्मेलनहरू सूत्र ढाबेका इमाको ढानमा कोकाई ढानको थियकाई। शिखर सम्मेलन अङ्ग्रेजी वर्णानुक्रम अनुसार हुन्छ। ढाबेका इमाको ढानमा कोकाई ढानको थियकाई, यो सूत्र हो। अहिलेसम्म सार्क शिखर सम्मेलन नगर्ने देश अफगानिस्तान हो। एकपटक मात्र सार्कको शिखर सम्मेलन आयोजना गर्ने भुटान, जहाँ थिम्पूमा भएको थियो, एकैपटक भयो। आजका मितिसम्म एकैपटक थिम्पू, जम्मै नगर्ने अफगानिस्तान। दुई पटक गर्ने देश इस्लामाबाद, पाकिस्तानको इस्लामाबादमा भयो दुई पटक सार्क शिखर सम्मेलन पाकिस्तानमा दुई पटक भयो। अब तीन पटक सार्क शिखर सम्मेलन गर्ने देश भानेसिरी, भारत, नेपाल, श्रीलङ्का। तीन पटक गर्ने भारत, नेपाल, श्रीलङ्का। दुई पटक गर्ने पाकिस्तान, एक पटक गर्ने भुटान, जम्मै नगर्ने अफगानिस्तान। राजधानी बाहिर बसेका बैठकहरू मालदिप्स र बङ्गलादेश, होइन, मालदिप्स, बङ्गलादेश राजधानी बाहिर बस्ने शिखर सम्मेलनहरू मालदिप्स र बङ्गलादेशका राजधानीमा नबसेर बाहिर बसेका थिए सार्क शिखर सम्मेलनहरू। नेपाल कुन कुन सम्मेलन बसे त? सार्क शिखर सम्मेलनमा नेपालबाट सहभागी प्रमुखहरू। सबभन्दा पहिला सार्क स्थापना हुँदा नेपालका प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्थ्यो। सार्क स्थापना हुँदा नेपालका प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, राजा वीरेन्द्र हुनुहुन्थ्यो। अब सार्क शिखर सम्मेलनमा विचार कि गी गी म ले गी सेसु गा ग्री मिमा बासु वीरेन्द्र चार पटक सहभागी हुनुभयो। राजा वीरेन्द्र सार्क शिखर सम्मेलनमा चार पटक सहभागी हुनुभयो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीको रूपमा सहभागी हुनुभयो। सार्क शिखर सम्मेलनमा नेपालबाट बढी पटक भाग लिने व्यक्ति अथवा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला पाँच पटक, गिरिजा प्रसाद कोइराला पाँच पटक जानुभयो। नेपालको तर्फबाट सार्क शिखर सम्मेलनमा भाग लिने पहिलो प्रधानमन्त्री भनेपछि कृष्णप्रसाद भट्टराई। सार्क शिखर सम्मेलनमा भाग लिने पहिलो प्रधानमन्त्री भनेपछि कृष्णप्रसाद भट्टराई। तर सार्क गठन हुँदाखेरि नेपालका प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्थ्यो। सार्क गठन हुँदा पिएम को हुनुहुन्थ्यो? लोकेन्द्र बहादुर चन्द। तर सार्कको शिखर सम्मेलनमा भाग लिने बेला कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। बढी पटक भाग लिने गिरिजा प्रसाद कोइराला। राजा वीरेन्द्र चार पटक, गिरिजाबाबु पाँच पटक त्यहाँ सहभागी हुनुभयो। एक दिनमा बसेको छैटौँ शिखर सम्मेलन हो। एकै दिन सार्क शिखर सम्मेलनको बैठक बसेको भनेको छैटौँ सम्मेलन हो। छैटौँ सम्मेलन हो। अब राजधानी बाहिर बसेका मालदिप्स, बङ्गलादेश। राजधानी बाहिर बसेका सार्क शिखर सम्मेलन मालदिप्स र बङ्गलादेशका देशमा बसेका शिखर सम्मेलनहरू हुन्। एकपटक आयोजना गर्ने भुटान, दुई पटक आयोजना गर्ने पाकिस्तान, तीन पटक गर्ने भानेसिरी भारत, नेपाल, श्रीलङ्का हुन्। हालसम्म आयोजना नगर्ने देश अफगानिस्तान, हामीले अघि भनिसक्यौँ। नारा 14औँ शिखर सम्मेलन, सार्कको नारा 14औँ शिखर सम्मेलनबाट पारित भएको हो। अब 18औँ शिखर सम्मेलन नेपालमा भयो सम्पन्न सन् 2014 नोभेम्बर 26-27 मा 18औँ शिखर सम्मेलन नेपालमा भएको हो। यसले भएको थियो। अब नारा 18औं शिखर सम्मेलनको नारा थियो शान्ति र समृद्धिका लागि वहन एकता। यो 18औं शिखर सम्मेलनले 26 बुँदे घोषणा तय गर्यो। सहभागी आठै देशका सरकार प्रमुखहरू त्यहाँ यो 18औं शिखर सम्मेलन जो नेपालमा भयो यहाँ सहभागी हुनुहुन्थ्यो। पर्यवेक्षक राष्ट्रहरू 8वटा थिए, जसमा मौरिसस सहभागी थियो। सार्कका पर्यवेक्षकहरू सिजे आमा माइक। सार्कका पर्यवेक्षक राष्ट्रहरू 8 छन्। ती कसरी कण्ठ गर्ने त भन्दा सिजे आमा माइक, सिजे आमा माइक, सिजे आमा माइक। सीबाट चीन, जेबाट जापान, एएमए आमा, एबाट अमेरिका, एमबाट मालदिप मौरिसस, एबाट अस्ट्रेलिया, I Iran, के दक्षिण कोरिया, ईबाट युरोपियन युनियन भनेर भनिन्छ। सार्कको क्षेत्रीयका 11वटा, सार्कका क्षेत्र 11वटा, 5वटा कायम भयो। अब 18औं शिखर सम्मेलनलाई फेरि एकचोटि हेरौँ। 26, 27 नोभेम्बर 2014मा भयो। यसको नारा शान्ति र समृद्धिका लागि एकता रहेको थियो। 26 बुँदे घोषणापत्र जारी गरेको थियो। सहभागी देश 8वटा रहेका थिए। पर्यवेक्षक राष्ट्रहरू 8वटा छन्। पर्यवेक्षक राष्ट्रहरू सिजे आमा माइक, चीन, जापान, अमेरिका, मौरिसस, अस्ट्रेलिया, इरान, दक्षिण कोरिया, युरोपियन युनियन हुन्। धन्यवाद।